सिधै 753 पालिकामा युवाहरूलाई प्रत्यक्ष रोजगारी र उत्पादनमा केन्द्रित गर्ने गरी अरबौं बजेट छुट्याइएको छ। म आशा गर्छु अब त्यस्तो हुने छैन। अब तपाईहरूले चाहिँ पुरै तागतको साथ यहाँ काम गर्ने, यहाँको उत्पादन, रोजगारी र आत्मनिर्भरताको लागि लाग्ने वातावरण बन्नेछ भन्ने विश्वाससहित छिटै एउटा नयाँ राष्ट्रिय सङ्कल्प हामीले ल्याउनु छ। मलाई थाहा छ कतिपय हाम्रा छिमेकी देशहरू विकासको जुन उचाइतिर गएका छन्, चाहे हामी भारतको कुरा गरौँ चाहे चीनको कुरा गरौँ, हामी हेऱ्यौँ भने चीनमा तेङ सियाओपिङले क्यानाडा गएर त्यहाँ कसरी विकास गरेर छन् भन्ने मोडेल अध्ययन गरेर त्यहाँबाट एउटा टिम ल्याएर विशेष आर्थिक क्षेत्र भन्ने नमुना क्षेत्र बनाएर विदेशी पुँजीलाई सर्लक्कै भित्र ल्याउन छुट दिएर ल बनाऊ, सकेको संरचना बनाऊ, अब बनाएर लास्टमा छोड्ने त चिनमै हुन्छ, त्यहाँ त बोकेर त घर बोकेर उद्योग बोकेर त कोही जाँदैन नि। अहिले चीन कहाँ पुग्यो? तपाईँ अहिले भारत हेऱ्यो भने पनि भारत त्यही हो। तर हामी चाहिँ कहीँ न कहीँ यो मामिलामा हामी सङ्कीर्ण भएका छौँ। हामीलाई नियम कानुन लगानी गर्न लगानीकर्ता मैत्री पनि त्यति बन्न सकेका छैन। अहिले हामी बल गर्दैछौँ लगानी मैत्री कानुन बनाउने, सहज ढङ्गले एकद्वार प्रणालीद्वारा सिधै लगानी गर्न आउनेलाई त सजिलो पो बनाइदिनुपर्छ। लगानी गर्न आउनेहरूलाई सताएर लगानी गर्नुभन्दा बरु फर्किन्छौँ भन्ने बनाउने खालको हाम्रो मेकानिजम छ। यो मेकानिजम रहँदासम्म हामीलाई धेरै गाह्रो छ। अहिलेको सरकार यो मेकानिजम बदल्न चाहेको छ। लगानी गर्न चाहनेहरूलाई सजिलो बनाइदिने, त्यसरी मात्रै देशले विकास गर्न सक्छ, सबै क्षेत्रमा ठुलो लगानी भित्रिन सक्छ। हामी त्यतापट्टि बढी जोड दिनुपर्ने भएको छ। त्यसकारण कमरेडहरू, साथीहरू, अब तपाईँहरू पनि विदेशबाट रोजगारी गरेर 10 वर्ष 15 वर्ष 5-7 वर्ष गरेर फर्केर नेपालमा केही गर्छु भनेर आउँछन् साथीहरू, नेपालमै गर्नुपर्छ, नेपालमा त्यत्रो राम्रो जमिन छ, जङ्गल छ, जडीबुटी छ, पर्यटनको विकासको निम्ति त्यति चाहिँ पर्याप्त चाहिँ आधारहरू छ। त्यसकारण देशभित्रै गएर गर्छु भनेर तपाईँहरू आएकाहरू पनि मैले सुनिराखेको छु विगतमा 2-4 वर्ष जोस लिएर चाहिँ केही गर्न खोज्छन्, तर यहाँको नीति नियम कानुन प्रणाली सोच चिन्तन शैलीले वाक्क भएर फेरि ती सबै भाँडाकुँडा थन्क्याएर फेरि विदेशतिर फर्केका अनुभवहरू पनि मैले हेरिराखेको छु। त्यसकारण यो पटक चाहिँ